Okay, hello and welcome back to the channel everyone. तिमीहरू राम्रै गरिरहेछौ होला। आज चाहिँ हामी चाहिँ के छ त भन्दा एक्सर्साइज नम्बर 5.1 को चाहिँ क्वेसन नम्बर 5 हामीले चाहिँ यो चाहिँ भिडियो सिरिज चलिरहेको छ ट्रिगोनोमेट्रीको। त्यसमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ इम्पोर्टेन्ट फर्मुलाजहरूको बारेमा कुरा गऱ्यौँ। त्यसै गरेर सेकेन्डमा 1 2 सल्भ गऱ्यौँ भने चाहिँ थर्डमा चाहिँ हामीले 3 4 लाई चाहिँ सल्भ गर्न ट्राई गऱ्यौँ भने चाहिँ आज चाहिँ हामी चाहिँ के गर्दैछौँ त भन्दा हामीले आज चाहिँ हामी 5 नम्बरलाई चाहिँ के छ त भन्दा 5 नम्बरमा भएको क्वेसनहरूलाई सल्भ गर्न चाहिँ के गर्दैछौँ, ट्राई गर्दैछौँ। 5 नम्बरमा चाहिँ क्वेसन यस्तो रहेछ, के छ त cot A plus pi by 4 minus tan A minus pi by 4 is equal to 2 cos 2a upon 1 plus sin 2a चाहिँ प्रुभ गर्नुपर्ने रहेछ। मैले के भनिसकेको छु त भन्दा एउटा कुरा चाहिँ अब मैले चाहिँ के भनेको छु त भन्दा कम्प्लेक्स साइड लिने भनेको छु। कम्प्लेक्स साइड हाम्रो चाहिँ एलएचएस रहेछ, त्यसैले चाहिँ एलएचएस लिइहालौँ है त। Cot A plus pi by 4 minus tan के छ त A minus pi by 4 रहेछ है। अब यति छ भनेपछि अब हामीले चाहिँ के थाहा छ त पाई भनेको कति हो त? अभियसली हामीले चाहिँ के छ त अघिल्लो क्लास 9 क्लासमा पनि 9 क्लासकोमा पनि पढ्नु भएको छ होला तपाईँहरूले। पाई भनेको चाहिँ के छ त त्यो डिग्रीहरू चेन्ज गर्ने बेलामा पढ्नु भएको छ नि, पाई भनेको के हो त 180 डिग्री हो है। कट यहाँ चाहिँ 3.14 तिर सोच्नु भएन है, 180 डिग्री अब के छ त बाई 4, अब के छ त minus tan similarly A minus 180 degree upon 4। हामीले यहाँ चाहिँ केही पनि गरेनौँ है, जस्ट के गर्यो त भ्यालु इनपुट चाहिँ गर्यो। अब भ्यालु इनपुट गरिसकेपछि कट ए प्लस अब यो भनेको कति हो त 45 4 जा 180 हो, हामीले डिभाइड गर्यो है 180 बाई 4लाई चाहिँ 45 डिग्री माइनस के छ त टेन सिमिलरली ए माइनस के भयो त 45 डिग्री। अब यहाँ चाहिँ हामीले चाहिँ 9 क्लासमा पढेको दुईवटा फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो। एउटा चाहिँ कट ए प्लस बीवाला, अर्को चाहिँ के छ त टेन ए माइनस बीवाला। कतिजनालाई याद छ, छैन भने म यहाँ लेखिदिन्छु है त, लेखेपछि बुझ्नुहुन्छ होला सायद, अभियसली बुझ्नु पर्यो। म चाहिँ लेख्न ट्राई गर्छु है त। Okay, cot A plus B भनेको के पढेका थियौँ हामीले, त्यही पनि ट्राई गर्नुहोस् है त सम्झिनलाई। Cot A plus B equal to के पढेका थियौँ, cot A into cot B minus 1 upon के पढेका थियौँ त कट बी प्लस के हो त कट ए पढेका थियौँ। कतिजनाले याद छ, याद गर्नुभयो होला, ठिक छ। ल अब त्यस्तै गरेर ट्यानको चाहिँ हामीले के पढेका थियौँ फर्मुला चाहिँ A minus B is equal to के पढेका थियौँ, ठ्याक्कै उल्टो है। ट्यान के छ त ए माइनस बी अपन के छ त sorry tan A minus tan B है, टेन बी अपन के छ त 1 प्लस के छ त tan A into tan B। हामीले यति दुईवटा फर्मुलाहरू पढेका थियौँ, यो फर्मुलाहरू चाहिँ याद हुनु पर्यो। अब यही फर्मुलामा चाहिँ भट्टाभट भ्यालु राखौँ त के हुन्छ, कट ए प्लस बी भनेको के रहेछ त cot A into cot B। हाम्रो कट ए भनेको के छ त कट ए नै रहेछ, बी भनेको के छ त 45 छ, कट 45 डिग्री होइन, माइनस अब के छ त फर्मुला अनुसार माइनस 1 अपन अब cot B plus cot A गर्ने रे, कट 45 डिग्री के छ त प्लस कट ए भनेको के हो त हाम्रो चाहिँ प्लस भएको हुनाले अगाडि पछाडि जे लेख्दा पनि भइहाल्यो, यहाँ चाहिँ हाम्रो फर्मुला अनुसारै लेखिहाल्यौँ है त। माइनस अब टेन भनेको चाहिँ के छ त फर्मुला जे छ त्यही लेखौँ है, माइनस के छ त minus tan A minus B भनेको त के हो त टेन ए, ए भनेको ए नै रहेछ, माइनस टेन बी भनेको कति छ त tan 45 degree divided by के छ त 1 प्लस के छ त टेन ए भनेको के रहेछ हाम्रो टेन ए भनेको टेन ए नै छ, tan A into tan B भनेको टेन ए माइनस बी भनेको बी भनेको 45 डिग्री छ, टेन 45 डिग्री। अब भट्टाभट यसमा चाहिँ के गरौँ त भन्दा भ्यालुहरू इनपुट गरौँ है त। कट 45 भनेको कति, टेन 45 भनेको कति भन्ने त तपाईँहरूलाई थाहा छ नै। कट ए को ठाउँमा हामीलाई भ्यालु राख्न सकिँदैन। अब कट 45 डिग्री भनेको कति हो त हाम्रो चाहिँ 1 हो है, क्यालकुलेटरमा पनि हान्न सक्छौँ। टेन 45 भनेको कति हो भनेर हान्न सक्छौँ, टेन 45 भनेको हान्न सक्छौँ। अब कट भनेको के हो त ठ्याक्कै अपोजिट हो, अपन 1 1 अपन 1 गर्दा त 1 नै हुन्छ, त्यसैले चाहिँ कट 45 भनेको पनि कति हो त 1 हो, माइनस 1 अपन के छ त कट 45 भनेको 1 प्लस कट ए हुने भयो। यहाँसम्म सबैलाई ठिक छ होला। माइनस टेन ए बुझ्नुहुन्न भने तल चाहिँ कमेन्ट गर्नु होला है त। टेन 45 भनेको के छ त 1 हो, अपन 1 प्लस के छ त Tan A into के हो त 45 डिग्री। यहाँसम्म बुझ्नु भएको छ होला है, केही कन्फ्युजन छ? छैन। ओके, अब यो भनेको के हो त? कट ए इन्टु वान भनेको के हुन्छ त? कट ए नै हुन्छ, माइनस वान हुन्छ, अपन के छ त? वान प्लस कट ए छ है, माइनस अब टेन ए माइनस वान भनेको त टेन ए माइनस वान नै हुने भयो, अपन वान प्लस के हुने भयो त? टेन ए हुने भयो। ठिक छ, यहाँसम्म केही पनि गरिएन, हामीले जस्ट भ्यालु राखियो। यसलाई चाहिँ के गरियो त भन्दा हामीले चाहिँ म्याथमेटिकल टर्म जोड घटाउ चाहिँ गरियो। अब चाहिँ हामीले चाहिँ लग्नुपर्ने केमा छ त भन्दा कस र साइनमा छ। हामीले चाहिँ यो कटलाई चाहिँ टेनतिर थोरै थोरै गर्दै टेनतिर लग्यो भने चाहिँ टेनबाट साइन कस बनाउन सजिलो हुन्छ हैन। कटबाट पनि नसकिने त होइन, तर चाहिँ टेन लग्यो भने चाहिँ के छ त एलसिएम एनसिएम लिनलाई सबै एकै प्रकारको गयो भने चाहिँ हामी चाहिँ के गर्न सकिन्छ त भन्दा कि त टेनलाई कटतिर लग्न खोज्ने, कि त के गर्ने त भन्दा कटलाई टेनतिर लग्न खोज्ने। कटलाई हामीले टेनतिर लग्न खोजौँ है त। कटलाई टेनतिर लग्न खोज्दा चाहिँ के हुन्छ त भन्दा मैले एउटा सर्ट्स पनि अपलोड गरेको छु, हेर्न सक्छौ है त। त्यहाँ चाहिँ तिमीहरूले चाहिँ त्यहाँ मैले के गरेको छु त भन्दा केही इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ के गरिदिएको छु त, इम्पोर्टेन्ट आइडेन्टिटिजहरू सबै चाहिँ के गरिदिएको छु, राखिदिएको चाहिँ छु है। अब हामी कहाँ आएका थियौँ? ठिक छ होला, फ्रेममा देखिएको छ होला, अभियसली देखिएको छ। अब के छ त भन्दा 5a पछि चाहिँ हामी चाहिँ एमा चाहिँ के छ त यहाँ आएका थियौँ कट ए माइनस वान हैन। यसरी चाहिँ हाम्रो यो हिसाब थियो। अब यसमा चाहिँ कट एलाई चाहिँ टेनतिर लग्न खोजौँ। अब वान बाई के हुन्छ त कट ए भनेको वान बाई टेन ए हुन्छ इन्टु यो कसरी भयो भन्ने पनि भन्छु है त म। One by tan A minus one, अब अगाडिकै जे छ त्यही अपन है, हाम्रो अपन त यहाँ आउने भयो, is equal to हाम्रो कट एको ठाउँमा राखियो कट ए माइनस वानको माइनस वान लेख्यो। अब वान प्लस कट एलाई पनि लग्नु पऱ्यो। वान प्लस के छ त कट ए भनेको वान बाई टेन ए। अब हाम्रो माइनस पछाडि जे छ त्यही राखौँ है त, टेनलाई चाहिँ चेन्ज नगरौँ। टेन ए माइनस वान थियो, अपन के थियो त वान प्लस टेन ए थियो है, टेन ए थियो। हेर त one plus tan A tan A minus one है, यहाँ पनि ए छुटेको रहेछ, टेन ए माइनस वान है, tan A minus one upon one plus tan A थियो। अब यिन दुईवटाबाट माथि एलसिएम लिन सक्ने भयो। अब यहाँ is equal to पहिले नदिइहाल्ने है त। अब यहाँ के छ त टेन ए, यसमा चाहिँ के हुने भयो त वान माइनस, अब यो टेन ए चाहिँ यहाँ मल्टिप्लाई हुन जाने भयो। एलसिएम लिन आउँदैन भने चाहिँ आएन अथवा बुझिएको छैन भने चाहिँ कमेन्ट गर्ने, म बुझाइदिन्छु। अब यहाँ पनि सेम है, हामीले चाहिँ यहाँ चाहिँ के हुने भयो त टेन ए चाहिँ कमन आउने भयो, टेन एले माथि मल्टिप्लाई गरेर plus one upon tan A हुने भयो, माइनस अब के छ त tan A minus one upon one plus tan A हुने भयो। अब हाम्रो यो र यो माथि गएर मल्टिप्लाई हुने हो, यो यहाँ मल्टिप्लाई हुने हो, त्यसैले टेन ए र टेन ए चाहिँ काट्न पाइयो। यो चाहिँ हाम्रो मेन is equal to हो वान माइनस टेन ए अपन के भयो त one plus tan A minus के छ त tan A minus one upon one plus tan A छ। अब हामीले यिनी दुईवटामा पनि के गर्न सक्छौँ त, तल एउटै भएपछि माथिको जोड घटाउ सबै एउटै हुन्छ भनेको दुईवटाबाट एलसिएम लिन सक्छौँ। वान प्लस टेन ए हाम्रो चाहिँ एलसिएम आयो भने चाहिँ के हुने भयो त माथि one minus tan A minus tan A minus one हुने भयो है। हाम्रो यो माइनस चाहिँ यहाँको भयो, यस पछाडिको लेख्नु पर्दा त हामीले ब्राकेटभित्र लेख्नुपर्ने भयो अभियसली। भेरी गुड। वान माइनस के छ त tan A minus tan A हुने भयो फेरि पनि, अब यो चाहिँ प्लस वान हुने भयो, अपन के छ त वान प्लस टेन ए हुने भयो। यहाँसम्म बुझिरहेछौ भने चाहिँ ठिक छ, लाइक गर्ने भिडियोलाई, बुझिएको छैन भने चाहिँ कमेन्ट गर्ने है त, कसरी बुझिन्छ होला। म चाहिँ I will try to के छ त चेन्ज my teaching style. अब यहाँ चाहिँ के छ त वान वान जोडिने भयो, टू माइनस के छ त two tan A, okay, two minus two tan A upon के छ त वान प्लस टेन ए, जस्ताको तस्तै सारियो है। टेन ए टेन ए जोडियो टू टेन ए भयो, वान र वान जोडियो टू भयो। यहाँसम्म बुझिन्छ होला। अब के छ त भन्दा यसपछि चाहिँ हामी चाहिँ थोरै है, अब यहाँ चाहिँ टू माइनस टू टेन एबाट चाहिँ हामीले चाहिँ के गर्न सकियो त भन्दा टू चाहिँ कमन लिन सक्ने भयो है। टू माइनस टू टेन एबाट के भयो त टू कमन आउने भयो, हाम्रो चाहिँ के हुने भयो त one minus tan A remain हुने भयो, अपन के थियो तल टूबाट कमन आयो वान माइनस टेन ए भयो, upon one plus tan A रहेछ। तल त जे छ हाम्रो चाहिँ त्यही लेख्न चाहिँ सकिने भयो है। तल के रहेछ त वान प्लस टेन ए छ है। अब यति चाहिँ अब प्लिज ब्याकग्राउन्ड नोइजहरू आइरहेछ भने चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट गर्न ट्राई गर्ने। 2 इन्टु के हुने भयो त? अब हामीले चाहिँ साइन र कसमा लग्ने हो। हाम्रो के छ त आरएचएस साइडमा चाहिँ साइन र कस छ हैन, त्यही भएर चाहिँ के गर्ने त भन्दा यसलाई चाहिँ हामीले चाहिँ 1 माइनस ट्यान एलाई फेरि साइन कसमा लग्न खोज्ने। अब साइन कसमा लग्नको लागि ट्यान ए भनेको के हो त? Sine A by cos A upon है, यहाँसम्म ठिक छ होला। अपन के छ त 1 प्लस साइन ए बाई के हुन्छ त? कस ए हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ भने चाहिँ भेरी राम्रो। अब यहाँबाट चाहिँ के छ त भन्दा यसबाट एलसिएम लिने माथिको मात्रै है, के छ त 2 इन्टु भित्र हुने भयो कस ए, एलसिएम आउँदा के हुने भयो त? यहाँ कस ए हुने भयो माइनस साइन ए हुने भयो अपन के छ त भन्दा कस ए फेरि तल पनि एलसिएम आउने भयो दुईवटामा। अब यहाँ कस ए प्लस के हुने भयो त? साइन ए हुने भयो। यहाँसम्म ठिक छ होला हैन। यसबाट चाहिँ हामीले चाहिँ के गरियो त यिनी दुईवटाबाट चाहिँ यो 1 प्लस साइन ए बाई कस एबाट यो एलसिएम लियो, 1 minus sine A by cos एबाट चाहिँ के गरियो त भन्दा हामीले यहाँ एलसिएम लियो। अब यहाँ चाहिँ के छ त भन्दा अब केही पनि नगर्ने है। अब त्यहाँ के छ त भन्दा यो कस ए र यो कस ए पनि फेरि गएर मल्टिप्लाई हुने हो, त्यसैले यसलाई र यसलाई काट्न पाइयो कि पाएन? पायो, भेरी गुड। अब 2 के हुने भयो त cos A minus sine A upon के छ त cos A plus sine A। अब हामीलाई चाहिएको के हो भन्ने कुरामा चाहिँ फेरि एकचोटि चाहिँ ध्यान दिने है त। हामीलाई चाहिएको के हो त? 2 क्वेसन हेरौँ है त, 2 cos A 2 cos 2A upon के छ त? अब हामीलाई चाहिएको चाहिँ 1 प्लस साइन 2A हो रहेछ। अब यो कस 2A भनेको कहाँबाट आउँछ त? कस 2A भनेको के हो त? Cos square A minus sine square A भनेको के हो त? कस 2A हो। अब यसलाई चाहिँ कस ए माइनस साइन एले मल्टिप्लाई गर्यो भने cos square A minus sine square A हुन्छ कि हुँदैन? हुन्छ अभियसली हैन। हामीले चाहिँ केले मल्टिप्लाई गर्यो भने हुन्छ त्यस्तो चाहिँ हामीले चाहिँ कस ए प्लस साइन एले, यो चाहिँ ए माइनस बी रहेछ, ए प्लस बीले मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ? A square minus B square formula जान्छ। तर माथि पनि गर्नु पऱ्यो तल पनि गर्नु पऱ्यो, त्यसैले चाहिँ के गर्नु पऱ्यो त 2 into cos A minus sine A, okay, अब 2 cos A minus sine A है। अब यहाँबाट चाहिँ के छ त 2 cos A minus sine A, अब इन्टु चाहिँ केले गर्नुपर्ने रहेछ multiply cos A plus sine एले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अपन के छ त cos A plus sine A भनेको के हुने भयो त? अभियसली फेरि हामीले चाहिँ के छ त cos A plus sine A लेखिने नै भयो जस्तो थियो त्यस्तै। अब माथि मल्टिप्लाई गरेपछि त फेरि तल पनि अभियसली गर्नै पर्यो, नगर्यो भने त के छ त भन्दा हाम्रो चाहिँ रङ स्टेटमेन्ट भइहाल्यो। के भयो त cos A plus sine A भयो। अब यो भनेको के हो त 2 इन्टु यो भनेको हाम्रो cos square A minus sine square A हो कि होइन, माथिको मात्रै टर्म हेऱ्यो भने चाहिँ ठिक छ। अब हामीले चाहिँ यही बनाउनको लागि यसले मल्टिप्लाई गर्न खोजेको थियौँ। अब तल भनेको के हो त? अब तल चाहिँ के रहेछ त भन्दा हामीले सबैलाई मल्टिप्लाई गऱ्यो भने त ए प्लस बीको होल स्क्वायरमा खोल्छ हैन, कस ए प्लस साइन एको होल स्क्वायर हुन्छ। त्यो भनेको के हो त? अब नभए भने मल्टिप्लाई गरे पनि भयो है, कस स्क्वायर ए हुने भयो प्लस के छ त 2 cos A into sine A। अब के छ त प्लस के हुने भयो त साइन स्क्वायर ए हुने भयो। यहाँसम्म ठिक छ? ठिक छ है। अब यहाँसम्म ठिक छ भने चाहिँ यो भनेको हेर है त 2 इन्टु के हो त यो भनेको कस 2 ए हो है, 2 अगाडिको हाम्रो छँदैछ। यो तलको चाहिँ के हो त भन्दा cos square A plus sine square A भनेको 1 हो, plus 2 cos A sine A अथवा 2 साइन ए कस ए भनेको के हो त साइन 2 ए हो है। हामीलाई चाहिँ चाहिएको चाहिँ यही थियो, त्यही भएर चाहिँ के छ त आरएचएस चाहिँ प्रुफ भनेर चाहिँ लेख्न सक्छौँ है। अब हामीले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ के छ त सिम्पल तरिकाले चाहिँ हामीले चाहिँ प्रुफ गर्न सक्छौँ। आत्तिनु भएन है त यस्तो हिसाबहरू गर्दा, आनन्दले यसरी चाहिँ गर्नु पऱ्यो। नबुझेको केही छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु पऱ्यो है। अब यसै गरेर चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन के रहेछ भन्ने कुरा चाहिँ हामी हेरौँ है त। ओके, नेक्स्ट क्वेसनमा चाहिँ के छ त भन्दा सिमिलर टाइपको क्वेसन छ। अब के छ त बीमा चाहिँ कस स्क्वायर पाई बाई के छ त 4 minus b minus sine square, यो त सजिलो क्वेसन रहेछ ल, पाई बाई के छ त 4 माइनस के छ त बी is equal to के छ साइन 2b छ। अब हामीलाई चाहिँ के थाहा हुनुपर्छ त भन्दा यहाँ चाहिँ कस स्क्वायर स्क्वायर दिएको रहेछ, त्यसैले चाहिँ इजी हुने भयो त। एलएचएस जे छ त्यो लेखिहालौँ। Cos square pi by 4 भनेको कति हो अरे? अहिले लेखौँ, लेखौँ नलेखौँ ल। Pi by 4 minus b minus लेखे पनि केही हुने होइन है। साइन स्क्वायर के छ त? Pi by 4 minus b। एकचोटि चाहिँ क्वेसन सारौँ नि त भनेर सारेको मात्रै। अब यो भनेको के हो लेखिहालौँ है त। कस स्क्वायर यो एउटै जस्तो छ कि छैन? यो र यो एउटै जस्तो छ। Cos square A minus sine square A जस्तो छ कि छैन? छ भनेपछि हामीलाई के थाहा छ? त्यो भनेको कस टू इन्टु के हो त? ए हो होइन। अब कस टू ए हो कि होइन त? हो। पाई बाई 4 माइनस के हो त? बी हो। फर्मुलामा लग्यो है। यो कस टू ए भनेको के हो त? Cos square A minus sine square A हो। कस टू ए भयो, त्यही फर्मुलामा गएको है। यहाँ चाहिँ के फर्मुलामा गयो त भन्दा cos two A is equal to के गयो त? Cos square A minus sine square A जस्तो भयो कि भएन त? भयो नि, अभियसली भएको छ है। हेर्नु पर्यो है, ठिक छ। यस्तो भएको छ भने चाहिँ अब चाहिँ यसलाई चाहिँ के गर्ने त भन्दा अभियसली केही पनि नगर्ने है। अब यसलाई के गर्ने त भन्दा टूले चाहिँ भित्र मल्टिप्लाई गर्न खोज्ने है। कस टूले फोरलाई चाहिँ के हुन्छ? टू टू जा फोर हुन्छ होइन। त्यही भएर चाहिँ पाई बाई के लेख्न पाइयो? टू लेख्न पाइयो। टूले एसँग त भयो, एसँग पनि मल्टिप्लाई गर्नु पऱ्यो, माइनस टू बी हुने भयो। यहाँ केही कन्फ्युजन छ? पाई बाई टू, टूले ए दुईवटैलाई मल्टिप्लाई गरेर एक स्टेप मैले स्टेप जम्प भइहाल्यो। यहाँ के छ त? Pi by 4 into 2 minus 2 into b हो कि होइन त? भित्र यसले मल्टिप्लाई गर्दा त्यो भनेको टू टू जा फोर भयो, पाई बाई टू लेख्यो, माइनस टू र बी मल्टिप्लाई गर्दा टू बी भयो। अब हामीले चाहिँ यो भनेको के हो त? कस पाई बाई टू भनेको कति हो त? 180 बाई टू हो। त्यो भनेको कति हो त? 90 माइनस के हो त? टू बी हो, हो कि होइन? हो है। अब यो भनेको के हो त? हामीले एउटा फर्मुला पढेका थियौँ नि क्लास नाइनमा, सम्झिनु भएको छ? कस 90 माइनस थिटा भनेको चाहिँ के हो भनेर पढेका थियौँ। भेरी गुड, के पढेका थियौँ त? साइन थिटा पढेका थियौँ। अब यहाँ पनि त्यस्तै जस्तो छ, कस 90 माइनस थिटाको ठाउँमा टु बी छ भने चाहिँ यहाँ के हुने भयो त? साइन टु बी हुने भयो है। यो फर्मुला लागेर चाहिँ हाम्रो चाहिँ के भयो त? साइन टु बी भयो है। हामीले साइन टु बी किन बनाउन खोजेको भन्दा चाहिँ हामीले यो कसलाई चाहिँ के छ त भन्दा साइनतिर लगाउन खोज्ने हो। अब साइन टु बी बनाइसकेपछि के छ त? साइन टु बी नै चाहिएको भएको हुनाले चाहिँ हामीले चाहिँ इजिकल टु के छ त? आरएचएस के गर्न सक्यो त? प्रुभ भनेर लेख्न पायो है। यो चाहिँ के भयो त? कस 90 माइनस थिटा भनेको साइन थिटा हो। त्यसैले चाहिँ के हो त? हामीले चाहिँ साइन टु बी, यहाँ टु बी भएको हुनाले चाहिँ टु बी लेखेर चाहिँ प्रुभ गरियो। यसै गरेर सी नम्बर क्वेसनतिर लागौँ। सी नम्बर क्वेसनमा के छ त भन्दा क्वेसन चाहिँ कति छ त बाहिरको? Let me see, यपसँग रहेछ। हामी चाहिँ आज एउटा मात्रै सकिन्छ होला है। अब के छ त? टेन सी प्लस के छ त? Pi by 4 plus tan C minus के छ त? Pi by 4 is equal to 2 tan 2 C छ। एलएचएस is equal to के छ त? Tan C plus pi by 4 plus tan C minus के छ त? पाई बाई फोर छ है। अब यो चाहिँ के छ त भन्दा अब यसमा पनि के गर्ने त भन्दा फटाफट चाहिँ भ्यालु राख्ने है। ट्यानमै लग्नुपर्ने रहेछ, त्यही भएर यसलाई हामीले चाहिँ धेरै केही गर्न चाहिँ नखोजौँ है त। ट्यानलाई चाहिँ ट्यानबाट चेन्ज गर्न नखोजौँ, ट्यानमै रहन्छ है। अब साइनतिर कसतिर नजाउँ। ट्यान, सरी, ट्यान के छ त भन्दा C plus pi by 4 भनेको कति हो त? 180 बाई फोर हो। फोर भनेको कति भयो त? 45 हो। अघि पनि हामीले पढेको 45 डिग्री प्लस, मैले त्यही भएर एकैपटकमा लेखिदिएँ है त। Tan C minus pi by 4 भनेको 180 बाई फोर हो। 180 बाई फोर भनेको क्यालकुलेटरमा हान्यो भने पनि कति आउँछ त? 45 आउँछ। त्यसैले चाहिँ यो लेख्यो। अब टेन ए प्लस बीको फर्मुला मैले अगाडि लेखिदिइहालेको थिएँ, कता लेखिदिएको थिएँ? यहाँ चाहिँ लेखेको थिएँ है। के छ त? टेन ए प्लस बी भनेको हामीले के लेखिएको थियो? टेन ए माइनस बीको लेखेको रहेछौँ है। अब टेन ए यसमा चाहिँ ठ्याक्क चिन्ह चेन्ज हुनु पऱ्यो। यहाँ प्लस भएको ठाउँमा चाहिँ माइनस भएको ठाउँमा प्लस, यो प्लस भएको ठाउँमा माइनस, त्यति नै हो है। अब यही फर्मुला चाहिँ लगाउँ है त। के रहेछ फर्मुला? टेन ए भनेको टेन सी हुने भयो प्लस टेन बी भनेको के हुने भयो त? टेन 45 डिग्री हुने भयो। अपन अब के छ त भन्दा वान माइनस हो नि फर्मुला त, one minus tan A tan B हो। टेन ए भनेको tan C into tan 45। यहाँसम्म केही प्रब्लम छ र? छैन। Very good. अब यसमा पनि त्यस्तै टेन, अब माथि चाहिँ के हो त? माइनस माइनस हुने भयो। सी माइनस के छ त? टेन 45 डिग्री अपन के छ त? वान प्लस चिन्ह चेन्ज हुने भयो नि त, C minus tan A minus बीमा चाहिँ ठ्याक्क चिन्ह मात्रै चेन्ज हुने हो। टेन सी इन्टु के हो त? टेन 45 डिग्री हो है। यहाँसम्म बुझिन्छ होला I hope. अब यसमा चाहिँ भ्यालु राखौँ है त। Tan C plus tan 45 भनेको कति हो त? वान अपन के हो त? वान माइनस के हो त? टेन सी इन्टु वान भनेको के हुने भयो त? 45 भनेको वान हो, वान भनेको त्यही भएर चाहिँ मैले फेरि लेखिदिएँ होइन त, इन्टु वान भनेको वानै हो। Tan C minus one upon के छ त? वान प्लस टेन सी। अब कसैको मनमा चाहिँ के आउन सक्छ त? यहाँ 45 हुँदा चाहिँ लेख्ने रे, यहाँ 45 हुँदा चाहिँ किन नलेखेको त, लेख्नु पऱ्यो नि भन्नु सोच्नु भएको छ भने यहाँ प्लस माइनसमा चाहिँ यो टेन सीमा चाहिँ वान जोडिने हो, यहाँ चाहिँ टेन सीमा चाहिँ वान मल्टिप्लाई हुने हो। भनेको चाहिँ टेन सीमा मल्टिप्लाई हुँदा वान मल्टिप्लाई हुँदा त टेन सी नै रहन्छ, त्यसैले वान चाहिँ लेखिराख्नु परेन। तर यहाँ चाहिँ के छ त? वान त जोडिने हो नि त, टूमा वान मल्टिप्लाई भयो भने के हुन्छ त? टू नै हुन्छ, त्यसैले वान चाहिँ लेखिराख्नु परेन। तर टूमा प्लस वान भयो भने त थ्री हुन्छ नि, त्यसैले यसले त चेन्जेस ल्याउँछ, चेन्जेस ल्याउने भएको हुनाले चाहिँ यहाँ लेख्नु पऱ्यो। अब यहाँ मल्टिप्लाई हुँदा चाहिँ चेन्जेस नआउने भएको हुनाले चाहिँ लेख्नु परेन है। यो चाहिँ सिम्पल कुरा भयो। अब यसलाई चाहिँ हेरौँ है त। अब यो चाहिँ किन एकैचोटि लेखियो भन्दा चाहिँ टेन हाम्रो चाहिँ के छ त? 45 चाहिँ के हुने भयो त भन्दा देखिरहेछ होला है, आउट अफ फ्रेम त भएको छैन नि, हेरौँ है त। ल ठिक छ। अब वान प्लस टेन सी यो चाहिँ के भएको त भन्दा यही त्यो कुरा जति गरे पनि टेन सी इन्टु वान भनेको टेन सी भयो, यहाँ चाहिँ के छ त? टेन सी इन्टु 45 भनेको यही नै भयो। अब यिनी दुईवटामा चाहिँ के गरौँ त? हामीले चाहिँ के गर्न सकिन्छ त? एलसिएम लिन सकिन्छ, तल फरक फरक रहेछ। के छ त? वान माइनस टेन सी अपन के छ त? वान प्लस टेन सी रहेछ। अब एलसिएम लिँदा चाहिँ वान माइनस टेन सीको तल त्यही छ भनेपछि माथि चाहिँ के हुने भयो त? वान प्लस टेन सीको स्क्वायर हुने भयो। किन चाहिँ टेन सी प्लस वान र one plus tan C multiply हुनु भनेको त अगाडि पछाडि भए पनि हुने त त्यही नै हो। अब माइनस अथवा सरी बिचमा प्लस रहेछ, प्लस अब tan C minus one into यहाँ चाहिँ फरक कुरा रहेछ है। स्क्वायर चाहिँ किन लेख्न पाइएन त? एउटा चाहिँ टेन सी माइनस वान रहेछ, अर्कोको चाहिँ के छ त? वान माइनस टेन सी रहेछ है। त्यही भएर चाहिँ गर्न चाहिँ पाइएन है। वान माइनस के छ त? टेन सी रहेछ। अब is equal to यसलाई चाहिँ भट्टाभट खोलौँ है त। वानको square plus two into one into tan C plus tan square C, A plus बीको whole स्क्वायरमा खोलेको है, प्लस अब यसलाई मल्टिप्लाई गर्दा के हुने भयो त? टेन सीले टेन सी वानलाई मल्टिप्लाई गर्दा टेन सी नै भयो, प्लस टेन सीले माइनस टेन सीलाई मल्टिप्लाई गर्दा माइनस टेन स्क्वायर सी हुने भयो। अब के छ त भन्दा यसले यसलाई सकियो, अब वानको पालो है। अब माइनस के छ त? माइनस वान हुने भयो, प्लस के हुने भयो त? टेन सी हुने भयो। यहाँसम्म कन्फ्युज छ कसैलाई? छैन है। पहिला यसले चाहिँ यिनी दुईवटालाई मल्टिप्लाई गरियो, tan C tan C tan square C भयो। यसले चाहिँ वानले वानलाई मल्टिप्लाई माइनस वान भयो, माइनस वानले प्लस वानलाई, माइनस वानले माइनस टेन सीलाई गर्दा प्लस टेन सी भयो। यहाँसम्म कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्ने है त। यो चाहिँ A plus B A minus B जस्तो रहेछ, त्यसैले चाहिँ वान माइनस के गरौँ त? टेन स्क्वायर सी लेखौँ। यो भनेको ए स्क्वायर भनेको वानको स्क्वायर लेखिरहनु त परेन है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ है, त्यति नबुझ्ने त हुनुहुन्न। अब के छ त भन्दा त्यति बुझ्ने भएको हुनाले चाहिँ अब यहाँ चाहिँ के छ त भन्दा के रोकिएको थियो? थिएन है। अब के छ त भन्दा यसमा चाहिँ हेरौँ है त, टेन स्क्वायर सी र टेन स्क्वायर सी चाहिँ काटिरहेको रहेछ, अरू केही काटिया छ? छैन है। अब के छ त भन्दा वान स्क्वायर, यो वानको स्क्वायर भनेको वानै हो, माइनस वान र प्लस वान पनि काटिएको रहेछ। अब यो भनेको के छ त? Two into one into C भनेको के हो त? टू टेन सी प्लस अब टेन सी र टेन सी जोड्दा कति भयो त? टू टेन सी, एकैपटक फोर टेन सी लेख्दा पनि भइहाल्यो है। अपन वान माइनस के छ त? टेन स्क्वायर सी छ। हामीले लग्नुपर्ने के हो त? टू टेन सी मात्रै चाहिएको रहेछ है हामीलाई। अब यो भनेको के हो त? अब चाहिँ हामीले चाहिँ two tan C plus two tan C भनेको के हो त? जोड्ने, अभियसली के हो त? Four tan C, very good. Upon one minus tan square C भनेको रहेछ, one minus tan square C नै लेखौँ अहिले है। अब हामीले चाहिँ यो वान माइनस टेन स्क्वायर चाहिँ हामीले चाहिँ के भइरहेछ त? बढी भइरहेछ। त्यसैले चाहिँ वान माइनस टेन स्क्वायर सीलाई चाहिँ हटाउनको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ के गर्नु पर्यो त भन्दा यसलाई चाहिँ साइन र कसको रूपमा लग्यो भने चाहिँ हट्छ कि जस्तो लाग्यो, टु टेन सी है। त्यही भएर चाहिँ साइन र four sine C upon cos C लेख्न पाइयो, upon one minus tan square C भनेको के हो त? Sine square C upon cos square C हो। अब यसलाई सल्भ गऱ्यो भने चाहिँ प्रुफ भइहाल्छ है त। ल अब चाहिँ के छ त भन्दा sine C upon 4 sine C upon के छ त कस सी अपन अब के हुने भयो त भन्दा कस स्क्वायर सी यता एलसिएममा आउने भयो। यहाँ चाहिँ कस स्क्वायर सीको LCM cos square C minus sine square C, ठिक छ। यो कस सीले कस सीलाई काट्यो भनेपछि के भयो त 4 साइन सी अपन के छ त भन्दा इन्टु यो एउटा कस सी रहेको नि त, यो र यो त के हुने हो हाम्रो मल्टिप्लाई, यो र यो मल्टिप्लाई हुने हो हैन। यस्तो चारवटा भयो भने यो कस सीमा चाहिँ कस सीले कस सीलाई काटेपछि एउटा कस सी त बाँकी रहेछ, त्यो गएर माथि मल्टिप्लाई हुने हो, त्यही भएर एकैपटक लेखिदिएँ है त मैले कस सी हुने भयो। फेरि एउटा बाँकी रहेको sine C into cos C चाहिँ माथि गएर मल्टिप्लाई भयो, तल चाहिँ हाम्रो के भयो त कस स्क्वायर सी माइनस के भयो त साइन स्क्वायर सी बाँकी रह्यो। त्यो भनेको के हो त कस टु सी हो हैन। अब के छ त cos square A minus sine square A भनेको कस टु ए हो भने त कस स्क्वायर सी माइनस के छ त साइन स्क्वायर सी भनेको कस टु ए हो। अब यो चाहिँ जस्ताको तस्तै लेखियो। अब यो 4 साइन सी कस सी, अब हामीलाई चाहिँ एउटा ठ्याक्क सम्झिनु पर्यो है। अब 2 इन्टु 2 गर्न पाइयो 4लाई into sine C into cos C, यो किन गरेको भन्दा चाहिँ मैले भन्छु cos two C, 2 sine A cos A भनेको के हो त साइन टु ए हो। हामीलाई चाहिएको के हो त टेनतिरको हो, त्यही भएर चाहिँ के छ त 2 साइन सी है, 2 sine C into cos C upon cos two C चाहिँ लेख्यो है त। अब यहाँसम्म लेखेको चाहिँ बुझ्नु भएको छ भने चाहिँ ठिक छ है। अब यसलाई चाहिँ मैले यति नै सल्भ गर्थेँ है त। यसपछि चाहिँ के छ त भन्दा यता माथि चाहिँ मैले यहाँ चाहिँ सल्भ गरिदिएँ। Is equal to के हुने भयो त 2 into 2 sine C cos C भनेको के हुने भयो त साइन टु सी हुने भयो, अपन के छ त कस टु सी भयो, कस टु सी। अब यो टू मात्रै छोड्यो भने sine two C by cos two C भनेको के हो त टेन टु सी हो। अब यो चाहिँ हाम्रो के हो त आरएचएस हो। यसरी चाहिँ हामीले चाहिँ के छ त भन्दा प्रुभ गर्न सक्यो है। केही कन्फ्युजन छ र? छैन है। हामीले जस्ट के गर्यो त हिसाब मात्रै गर्यो है। यहाँ गएर चाहिँ एउटा कुरा सम्झिनु पर्ने चाहिँ टेन सीलाई फेरि अगेन चाहिँ के छ त भन्दा साइन सी कस सीतिर लग्यो भने चाहिँ हामीले चाहिँ ट्याक्कै इजिली चाहिँ के गर्न सकिन्छ त भन्दा यसलाई प्रुभ गर्न सकिन्छ है। यति कुरा चाहिँ के गर्नु पर्यो त भन्दा सम्झिनु पर्यो। नभए एउटा फर्मुला है, यहाँबाट यति धेरै सम्झिन गाह्रो हुन्छ भने अर्को चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा एउटा कुरा है, यहाँबाट चाहिँ दुई स्टेपमा एन्सर निकाल्न सकिन्छ है। यहाँबाट चाहिँ एउटा स्टेप चाहिँ यो यति धेरै गर्नु गाह्रो भयो भने चाहिँ यसपछि चाहिँ यो सबै गर्न गाह्रो भयो भने हामीलाई के पनि थाहा छ त भन्दा tan two A is equal to के थाहा छ त हामीलाई टु इन्टु यसलाई के गरौँ त भन्दा टु टेन सी डाइरेक्ट लेख्न पनि पाइयो, 1 minus tan square C लेख्यो भने चाहिँ के हुन्छ त यो भनेको टु इन्टु यो 2 tan A upon 1 minus tan square A भनेको के हो त 2 इन्टु टेन टु ए हो हैन, टु ए हो, ए का ठाउँमा यहाँ के छ त सी छ, त्यही भएर यसरी पनि हामीले चाहिँ के गर्न सकिन्छ त आरएचएस प्रुभ गर्न सकिन्छ है एकैचोटिमा है। यति धेरै यो स्टेपहरू यो साइन सी साइन सी कस सीतिर लगेर गर्न चाहिँ परेन। टेन सीको यदि फर्मुला सम्झिरहेछ भने हामीले चाहिँ के पढेको त tan two A is equal to के त टु टेन ए अपन के पढेको त 1 माइनस टेन स्क्वायर ए पढेको है। त्यसैले चाहिँ हामीले चाहिँ यो दुःख गर्नु चाहिँ परेन, डाइरेक्ट यो गर्दा पनि भइहाल्यो, यो गरेर आरएचएस प्रुफ लेखे पनि भयो, सबै गरेर आरएचएस प्रुफ लेखे पनि भयो है। ठिक छ, यो चाहिँ के छ त सजिलो तरिका भयो। यहाँबाट चाहिँ डाइरेक्ट फर्मुला यो 4 भनेको 2 इन्टु 2 लेखियो, टेन सीको पछाडि जस्ताको तस्तै 2 इन्टु टेन सी चाहिँ डाइरेक्ट प्रुफ चाहिँ भयो है। यहाँ चाहिँ के दुःख छ र छैन, ल ठिक छ। यहाँबाट चाहिँ डाइरेक्ट यो यति धेरै गर्नु चाहिँ परेन है, यो डाइरेक्ट गर्दा पनि भइहाल्यो। अब यसै गरेर सी पछि चाहिँ क्वेसन नम्बर के गरौँ त भन्दा डीतर्फ लागौँ है। बुझिन्छ होला, बुझिएको छ भने चाहिँ लाइक गरौँ है त। भिडियोलाई लाइक गऱ्यो भने फेरि अरू अरू साथीहरूलाई पनि के हुनसक्छ त भन्दा मोटिभेट हुनसक्छ, अथवा के छ त भन्दा यो भिडियो चाहिँ धेरैसम्म चाहिँ के हुनसक्छ त जान सक्छ है। भिडियो साथीहरूलाई भन्दा पनि अब बनाउनेलाई पनि मलाई पनि के हुनसक्छ त मोटिभेट चाहिँ हुनसक्छ। तिमीहरू लाइक गऱ्यो भने मेरो स्टुडेन्ट्सहरूले चाहिँ हेरिराख्नु भएको छ भने जस्तो भइहाल्छ, अनि बनाउनुपर्छ है त। अब के छ त भन्दा डी नम्बर क्वेसन हेरौँ है त, के रहेछ डीमा चाहिँ टेन अल्फा प्लस के छ त pi by 4 minus tan alpha minus pi by 4 रहेछ, is equal to 2 sec 2 alpha. ठिक छ, यहाँसम्म ठिक छ। अब एलएचएस लियौँ। एलएचएसमा चाहिँ के छ त भन्दा tan alpha plus pi by 4 minus tan अल्फा माइनस के छ त पाई बाई 4। यति त सबैलाई थाहा छ। अब यो भनेको के हो त? Tan A plus B A minus B जस्तोमा जान्छ, अघि जस्तै हामीले गरेर के छ त? Tan pi plus 45 degree 180 by 4 भनेको माइनस के छ त? टेन अल्फा माइनस के छ त? 45 डिग्री। अब यो भनेको के हो त? Obviously tan A plus B A minus B। अब यो भनेको टेन ए प्लस के छ त? Tan B minus, sorry, one minus के छ त? टेन अल्फा इन्टु के छ? Tan 45 degree। मैले चाहिँ के गरेँ, अरू केही पनि गरेको होइन, यहाँ चाहिँ जस्ट फर्मुलामा लगेको है, त्यसैले चाहिँ मैले केही भनिराख्नु आवश्यक देखेन। टेन अल्फा है, यो अल्फा है, टू जस्तो देखिएछ फेरि, माइनस के छ त? टेन 45 डिग्री अपन के छ? One plus tan alpha into के छ त? Tan 45 degree। Okay, यहाँसम्म बुझिरहेछ होला, देखि पनि रहेको छ होला। अब के छ त भन्दा टेन अल्फा प्लस वान हुने भयो अपन यो भनेको है। अब यो भनेको वान माइनस टेन अल्फा मात्रै हुने भयो, यो वान र यो मल्टिप्लाई गर्दा टेन अल्फा माइनस वान हुने भयो, वान प्लस के हुने भयो त? टेन अल्फा हुने भयो। यहाँसम्म ठिक छ? ठिक छ। अब चाहिँ एलसिएम लिउँ है त, केही नगरी एलसिएम मात्रै लिउँ है त। अब के छ त भन्दा एलसिएम लिउँ, one minus tan alpha one plus tan alpha रहेछ। यो भनेको के छ त? टेन अल्फा र यो गर्दा चाहिँ के भयो त? Tan alpha plus one into के हुने भयो त? टेन अल्फा हुने भयो। यसको तल यो छ, यो भइहाल्यो, यसले गएर यसलाई मल्टिप्लाई गर्नुपर्ने हो, त्यही भएर चाहिँ के भयो त? लेखाउँदै पनि एकपटक वान प्लस के छ त? Tan alpha, tan alpha minus के छ त? अब यो पछाडि चाहिँ जे छ त्यही लेखौँ है त। Tan alpha minus one into के छ त? Tan alpha, sorry, tan alpha minus one त लेखिहाल्यो, मल्टिप्लाई गर्ने यसले हो, त्यसैले चाहिँ के गर्नु पऱ्यो त? वान माइनस के छ त? टेन अल्फा है। यो चाहिँ वान माइनस टेन अल्फा झुक्किन्छ भने चाहिँ मैले फेरि लेखिदिएँ, वान माइनस के छ त? टेन अल्फा हो है। यसलाई काटौँ ल, वान माइनस टेन अल्फा। अब यो भनेको के हो त? यसलाई मल्टिप्लाई गरौँ वटावट, ए प्लस बीको होल स्क्वायर जस्तो देखिएको छ, डाइरेक्ट लेखिदिएँ है त। टेन स्क्वायर अल्फा प्लस के छ त? Two tan alpha into one plus के छ त? वानको स्क्वायर भनेको वानै हुने भयो, प्लस भन्दा पनि माइनस, अब यहाँ माइनस रहेछ, माइनस भएपछि माइनसै हुने भयो। अब यसले चाहिँ मल्टिप्लाई गरौँ, टेन अल्फाले वानलाई टेन अल्फा नै भयो। अब माइनस के हुने भयो त? प्लस टेन अल्फाले माइनस टेन अल्फालाई माइनस टेन स्क्वायर अल्फा। अब त्यसै गरेर चाहिँ फेरि वानले माइनस वानले प्लस वानलाई माइनस वान है, माइनस वानले माइनस टेन अल्फालाई प्लस टेन अल्फा हुने भयो। अपन हाम्रो तलको चाहिँ के छ त? One A plus B A minus B जस्तो छ भनेपछि one minus tan square alpha लेख्न पाइयो है। के छ त? A plus B A minus B जस्तो छ। अब यो सबैलाई चाहिँ लेखौँ है त एकचोटि फेरि। टेन स्क्वायर अल्फा प्लस के छ त? Two into tan alpha into one भनेको वानै भइहाल्यो, plus one minus tan alpha हुने भयो। माइनसले माइनसलाई खोल्दा प्लस टेन स्क्वायर अल्फा हुने भयो। यो माइनसले प्लसलाई खोलेर माइनस भएको है। अब के छ त? माइनसले माइनसलाई प्लस बनाउने भयो, वान माइनस टेन अल्फा हुने भयो। यहाँसम्म नबुझेको कोही हुनुहुन्छ र? हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्ने है त। वान माइनस के छ त? Tan square alpha. यो देख्दा मात्रै एकदम ह्युज देखिने हो, इजी छ है हिसाब चाहिँ, केही झन् ट्रिक नै लगाउनु पर्दैन, ठिक छ। अब टु टेन अल्फाले दुईवटा टेन अल्फालाई काट्न मिल्छ, प्लस टेन टु अल्फाले माइनस टेन माइनस टेन दुईवटा यो जोड्ने नै हो, त्यसैले यिनी दुईवटाले चाहिँ यो एउटालाई चाहिँ काट्न पाइयो है। अब अर्को चाहिँ के छ त? केही पनि छैन ल। अब यो टेन स्क्वायर अल्फा र टेन स्क्वायर अल्फा चाहिँ के हुने भयो त? अभियसली एड हुने भयो भनेको के हुन्छ त? टु टेन स्क्वायर अल्फा हुने भयो, प्लस वान प्लस वान चाहिँ टू हुने भयो, अपन के छ त? One minus tan square alpha हुने भयो। यहाँसम्म बुझिन्छ? ओके, बुझिन्छ भने राम्रो छ है त। अब यो भनेको के हो त? अब यो भनेको के हो त? टू चाहिँ कमन आउँदो रहेछ माथि, टू इन्टु के हो त? टेन स्क्वायर अल्फा प्लस के हो त? वान अपन के छ त? One minus tan square alpha हो। हो कि होइन? सबैलाई थाहा छ होला होइन। अब हामीले चाहिँ एउटा सम्झौँ त फर्मुला, टू इन्टु के छ त?
यो भनेको लेख्छु है त मैले 1 प्लस टेन स्क्वायर अल्फा लेख्न पाइयो नि, पाइयो, सबैलाई थाहा छ। 1 माइनस के लेख्न पाइयो? Tan square alpha. यो जे छ त्यही लेखियो, यसको त अगाडि पछाडि गराउन पाइँदैन। यिनी दुईवटा पोजिटिभ भएको हुनाले अगाडि पछाडि जता लेखे पनि एउटै हो। यो भनेको के हो हेर त, हामीले चाहिँ एउटा कस के छ त भन्दा टु ए को फर्मुला के पढाएको थियौँ? 1 minus tan square A upon के पढाएको थियौँ? 1 प्लस टेन स्क्वायर ए जस्तो पढाएको रहेछौँ। अब कस टु ए भनेको त, तर कस भनेको के हो त? सेकको जस्ट अपोजिट हो कि होइन? Sec A is equal to के हुन्छ त? 1 बाई कस ए हुन्छ हो नि है। अब यो उल्टो हुनु भनेको के हो त? यसको कस सेक टु ए को फर्मुला के होला त? सेक टु ए भनेको चाहिँ यो माथि यो तल हुन्छ होला। 1 बाई के छ त भन्दा कस ए भनेको के हुने हो त? 1 बाई यो सबै गर्दा चाहिँ माथि जाने भयो, त्यो चाहिँ 1 plus tan square A upon के हुन्छ त? 1 माइनस टेन स्क्वायर ए हुन्छ है। कस टु ए को सेक टु ए चाहिँ के हुन्छ? ठ्याक्कै अपोजिट हुन्छ, त्यही फर्मुला गएको छ है। के छ त? 1 प्लस टेन स्क्वायर ए भनेको 1 plus tan square alpha, 1 minus tan square alpha भनेपछि के हुने भयो त? सेक टु, अब यहाँ ए थियो र ए लेखिन्थ्यो, यहाँ अल्फा छ, अल्फा लेखियो। यो भनेको के भयो त? आरएचएस रुट भनेर चाहिँ लेख्न सकियो। अब यसरी चाहिँ गर्न पनि सकिन्छ। नभए हामीले चाहिँ के छ त भन्दा यस्तो यो के गरियो के गरियो जस्तो लाग्यो भने चाहिँ के छ त भन्दा यसलाई अघि जस्तै चाहिँ हामीले चाहिँ के छ त भन्दा हामीले यसलाई चाहिँ यो 1 माइनस टेन स्क्वायर अल्फालाई चाहिँ फेरि सबैलाई वानले डिभाइड गर्न पनि सकियो है। वानले डिभाइड गरेर पनि के भयो त भन्दा कस टु ए भनेको चाहिँ के हो त? यही हो नि त। Sec two A is equal to 1 by cos A हो। त्यही भएर सेक ए बनाउनुको लागि चाहिँ वानले डिभाइड गर्न पनि सकियो है त। त्यसरी भन्दा चाहिँ यसरी बुझ्न सजिलो होला, यो फर्मुलै हो भनेर सम्झिँदा भइहाल्यो है। यो पनि के हो त? फर्मुला हो भनेर सम्झिँदा भइहाल्यो। अब के छ त? ई नम्बर क्वेसन रहेछ। ई नम्बर क्वेसनमा चाहिँ के लेखेको रहेछ हेरौँ है त। I hope देखिरहेछ होला, बुझिन्छ भने एकचोटि कमेन्ट गरिदिनु होला है त सबैले। ई नम्बरमा चाहिँ के छ त भन्दा ई नम्बरमा है अब क्वेसन के रहेछ एकचोटि हेरौँ है त। Tan pi by 4 plus B is equal to के छ त? कस टु बी अपन के छ त? 1 माइनस साइन टु बी छ। अब एलएचएस is equal to के छ त भन्दा कम्प्लेक्स ए पाई बाई 4 यसो कम्प्लेक्स जस्तो देखिन्छ, त्यसैले चाहिँ यसलाई लिएँ है मैले, यसैलाई लिएँ। ए प्लस बीमा खोल्न मिल्छ, झन् युज हुन्छ नि त। एलएचएसै लिएँ ल। एलएचएस के छ त? Tan pi by 4 plus के छ बी, यो भनेको के हो त? टेन 45 डिग्री प्लस के हो त? बी हो। यो भनेको 180 बाई 4 भनेको 45 हो है। अब टेन ए प्लस बी भनेको के हो त? टेन 45 प्लस के हो त? टेन बी अपन 1 माइनस के हो त? टेन 45 इन्टु टेन के हो त? बी हो। अब हामीले लानुपर्ने के छ त भन्दा कस ए बीतिर लानुपर्ने छ, त्यसैले अब यसलाई 1 भनेको यो 45 भनेको 1 भयो प्लस टेन बी अपन के छ त? 1 माइनस टेन बी भयो। 1 plus tan B upon 1 minus tan B हुँदो रहेछ। यो भनेको के हो त? 1 प्लस टेन बी भनेको के हो त? Sine B upon cos B, हामीले साइन टेनमा लाउनु पर्ने छ नि त। अब 1 माइनस के छ त? Sine B upon cos B. Value केही गरेको होइन, टेन बीको ठाउँमा यही राखियो, टेन बीको ठाउँमा यही राखियो, sine A by cos A भन्ने जस्तो हुन्छ नि, tan theta is equal to sine theta by cos theta. यसपछि चाहिँ म यहाँबाट चाहिँ के छ त भन्दा यतादेखि यता गरिदिन्छु है त। यहाँबाट चाहिँ के छ त भन्दा दुईवटाबाट चाहिँ एलसिएम आउँदो रहेछ, हेरौँ है त। कस बी एलसिएम आयो, यहाँबाट चाहिँ कस बी, हाम्रो चाहिँ मेन ब्राकेट चाहिँ यो भयो, माथिको मात्रै हेर्ने, अहिले चाहिँ यति मात्रै हेऱ्यो भने चाहिँ कस बीले चाहिँ यता मल्टिप्लाई गर्यो, कस बी प्लस के भयो त? साइन बी अपन के छ त? अब तल पनि त्यसै गरेर कस बी एलसिएम आउने भयो, के हुने भयो त? कस बी माइनस के छ त? Sine B. अब हेर त ठ्याक्कै यसले यसलाई काट्यो भने चाहिँ के हुन्छ त भन्दा हाम्रो चाहिँ एउटा अगाडि हामीले हिसाब गरेका थियौँ नि, कतिको सम्झिएको छ है त। कस बी प्लस के छ त? साइन बी अपन के छ त? Cos B minus sine B. अब अगाडि यसो सम्झ्यो भने चाहिँ हामीले ए प्लस बीको स्क्वायर ए माइनस बीको स्क्वायर गराउनको लागि हामीले चाहिँ ठ्याक्क अपोजिटले मल्टिप्लाई गरेका थियौँ नि, यहाँ पनि त्यही गर्ने। Cos B plus sine B छ भने cos B plus sine B छ नि, यसलाई चाहिँ कस बी माइनस साइन बीले चाहिँ मल्टिप्लाई गरिदिने, तलमाथि दुईतिरै गर्नुपर्छ है, एक ठाउँ मात्रै गर्नु फेरि कहिले पाइँदैन। कस बी माइनस के छ त? साइन बी माइनस यहाँ पनि के गर्ने त? कस बी माइनस साइन बीले नै मल्टिप्लाई गर्नु पऱ्यो।
यो र यो सेम हुनुपर्ने है। फेरि यसको अपोजिट बनाउन खोज्ने, यसको अपोजिट बनाउन खोज्ने होइन। यसलाई अपोजिट हामीलाई चाहिँ cos square B minus sine square B चाहिएको हुनाले चाहिँ कस बी माइनस साइन बीले मल्टिप्लाई गरेको है। तर तलमाथि एउटै भएर यसलाई काटेपछि हाम्रो यो जस्तो छ त्यस्तै अवस्थामा बनाउन सकिन्छ भने मात्रै लेख्ने हो। यो भनेको के हो त? कस स्क्वायर बी माइनस के छ त? साइन स्क्वायर बी अपन के छ त? यो भनेको A plus B A minus B जस्तो हुँदो रहेछ। यसरी A minus B A minus B भनेपछि ए माइनस बीको होल स्क्वायर जस्तो हुँदो रहेछ। Cos square B minus two into के छ त? Cos B into sine B, के छ त? प्लस साइन स्क्वायर बी भयो, ठिक छ। यो भनेको के हो त? कस टु अल्फा हो अपन यो कस स्क्वायर बी र साइन स्क्वायर बी प्लस छ, cos square theta sine square theta plus cos square theta भनेको कति हो? वान हो। माइनस त्यो वान लेखेँ है, यो र यसको चाहिँ वान लेखेको, minus two sine A cos A भनेको चाहिँ के हो त? साइन टु अल्फा हो। साइन के हो त? टु अल्फा भनेपछि यहाँ चाहिँ के छ त? बी रहेछ, बीको ठाउँमा बी लेखेको है। माथि चाहिँ कहाँबाट अल्फा लेखेको छु मैले, यहाँ बी छ भने चाहिँ बी नै हुने भयो, ठिक छ। Cos two B by one minus sine two B आयो, यो भनेको आरएचएस छ। यसरी चाहिँ प्रुफ भनेर चाहिँ लेख्न सक्छौँ। यहाँसम्म बुझिन्छ होला। बुझिएको छ भने चाहिँ के छ त भन्दा मैले धेरै पटक भनिसकेँ होला, तिमीहरूलाई थाहा नै छ है। ल अब के छ त भन्दा यफ पछि चाहिँ यफ नम्बरको क्वेसनहरू है त। वान माइनस के छ त? Tan square pi by four minus के छ? थिटा अपन के छ त? वान प्लस टेन स्क्वायर के छ त? पाई बाई फोर माइनस के छ त? थिटा छ, इजिकल टु के छ? साइन टू थिटा छ। अब यो भनेको के हो त? मैले अघि भर्खर यहाँ यो फर्मुलामा के लेखेको थिएँ? कस टु ए भनेको के हो त? One minus tan square A upon one plus tan square A भनेको के हो त? हाम्रो चाहिँ के हो त? कस टु ए हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्ट कस टु ए जस्तो लेखौँ है त। एलएचएस लिएर पहिला एलएचएस के छ त? One minus tan square pi by four minus theta upon के छ त? One plus tan square pi by four minus के हो त? थिटा। अब यो one minus tan square A upon one plus tan square A जस्तो छ, त्यसैले चाहिँ के लेख्न पायो त? कस टु ए लेख्न पायो। त्यो भनेको चाहिँ के छ त? Pi by four minus theta जस्तो रहेछ। अब यो कस टु पाई बाई फोर भनेको कति हो अरे? 90 माइनस के हो त? थिटा हो है। यो भनेको के हो त? कस 90 माइनस थिटा भनेको हामीले के पढेका थियौँ? कस 90 माइनस थिटा भनेको के हुन्छ भनेर पढेको हो त? नाइन क्लासमा साइन थिटा हुन्छ भनेर पढेको। त्यही भएर cos two 90 minus theta छ भने साइन टू थिटा हुनु पऱ्यो। यहाँ चाहिँ वान थिटा थियो र साइन वान थिटा भएको थियो, यहाँ टू भयो साइन टू थिटा बनायो, यहाँ थ्री थियो भने साइन थ्री थिटा हुन्थ्यो। अब हामीले चाहिँ यो भनेको के हो त? आरएचएस हो है। हामीले चाहिँ यो चाहिँ प्रुभ भयो यहीँबाट। एफ पछि जी नम्बरमा, जी नम्बर छ रहेन रहेछ है, जी नम्बर रहन्छ। जी नभएपछि यफ चाहिँ आजको भिडियो सायद लङ्गर नै भएछ होला, त्यसैले चाहिँ यसलाई चाहिँ यहीँ टुङ्गाउँ। यसपछि आउने कुनै पनि क्वेसनहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ अवश्य पनि के गर्नेछु त भन्दा समावेश गर्नेछु। यहाँसम्म भिडियो हेरिरहेछौ भने चाहिँ के गर्न सक्छौ त भन्दा यो भिडियोलाई आफ्नो साथीहरूसँग चाहिँ सेयर गरेर चाहिँ के छ त आफ्नो साथै साथीहरूको नलेज पनि बढाउनको लागि हेल्प गर्न सक्छौ। भिडियोलाई लाइक तथा च्यानललाई चाहिँ के गर्न सक्छौ त सब्सक्राइब गरेर चाहिँ हामीलाई चाहिँ अझै भिडियो बनाउनको लागि चाहिँ मोटिभेट पनि गर्न सक्छौ है त। ल, thank you students for watching.